दर्शकबिन नमस्कार, साक्षात्कारमा स्वागत छ। म लक्ष्मी प्रसाद नेउपाने। आजको साक्षात्कारमा हामी देशको विकास र समृद्धिको विषयमा बहस गर्नेछौँ। देशमा विकास गर्नका लागि विकासको मेरुदण्डका रूपमा ऊर्जालाई लिइएको छ। नेपाल जलस्रोतको धनी देश हो र यस देशबाट जलविद्युत बढीभन्दा बढी उत्पादन गर्न सकिन्छ र जलविद्युतबाट नै यो देशको विकास र समृद्धिको ढोका खोल्न सकिन्छ भनेर ऊर्जा उत्पादनसँग सम्बन्धित मानिसहरूले बोल्दै आएका छन् र ऊर्जाका जानकारहरूले पनि त्यो भन्दै आएका छन् र आम नागरिकहरूले पनि यो देशमा ऊर्जा, कृषि र पर्यटनलाई प्रवर्धन गर्नुपर्छ भन्ने छ। आज देश नेपालमा शक्तिशाली सरकार बनिरहेको छ र यसको नीति तथा कार्यक्रम आइसकेको छ। अब बजेट आउन केही दिन बाँकी छ। हामी यो ऊर्जासँग सम्बन्धित रहेर कस्तो खालको बजेट आउनु पर्दछ, बजेटमा कस्तो खालको प्रावधानहरू रहनु पर्दछ भनेर इपानका अध्यक्षसँग साक्षात्कार गर्नेछौँ। यतिखेर हामीसँग इपानका अध्यक्ष गणेश कार्की स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई साक्षात्कारमा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, म तपाईँलाई साक्षात्कारमा स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते। हस्, धन्यवाद।
के छ हालखबर? आराम हुनुहुन्छ?
एकदम एकदम ठिक छ।
अहिले के छ दौडधुप, कसरी के के गरिराख्नु भएको छ? यहाँबाट सुरु गरौँ त।
अहिले अलिकति ऊर्जामय भएको छ देश, किनभने लामो समयदेखि हामी पर्खेका थियौँ। जस्तो यो सरकार नयाँ बन्यो, सरकार बन्नुभन्दा अगाडिदेखि हामीले अब थुप्रै ठुल्ठुला पार्टीहरूको हामी घोषणापत्र हेर्थ्यौँ। सरकारले अथवा कुनै पार्टीले जनतासँग गरेका घोषणा अथवा उनीहरूले गरेका बाचा अथवा उनीहरूले गरेको करारनामा हेर्दाखेरि वास्तवमा थुप्रै राम्रा राम्रा कुराहरू आएको थिए यसपालि। अब रासोपाको त राम्रै छ, त्यसपछि काङ्ग्रेसको पनि राम्रै थियो, अन्य अन्य पार्टी अन्य दलकाहरू पनि। वास्तवमा यसको सिम के थियो भने यसपछि अहिले जनताले त्यो घोषणापत्रलाई हेरेर, जनतासँग गरेको करारलाई हेरेर अहिले रासोपा अत्याधिक बहुमतका साथ विजयी भएको छ, सरकारमा चलेको छ। वास्तवमा त्यो घोषणापत्रलाई हेर्दै गर्दाखेरि र अहिले पनि थुप्रै ठाउँमा तपाईँहरू हेर्नुहोस्, उहाँहरूको प्रमुख नेताहरूले अथवा सभापतिज्यूले अन्यले हामीले बाचा गरेका छौँ जनतासँग, त्यो गर्ने भन्ने खालको छ र हामी 100 दिनमा के गर्छौँ भन्ने खालको कुराहरू उहाँले पहिला नै घोषणा गर्नुभएको थियो। र वास्तवमा सरकारमा बस्ने बित्तिकै हामी 100 दिनमा के गर्छौँ भनेर शासकीय सुधारका कुराहरू ल्याएर 100 दिनमा 100वटा काम गर्ने भनेर बाचा, मतलब त्यो कार्यक्रम ल्याउनु भएको छ,
बाचा पत्र सार्वजनिक गर्नुभयो।
त्यो गर्नुभएको छ र सरकारले घोषणा गर्यो कि यो 100 दिनमा हामी के गर्छौँ भनेर। वास्तवमा त्यहाँ हेर्दाखेरि थुप्रै 1देखि 100 बुँदाका छन्, झनै झनै 1देखि 15, 16, 18, 19सम्म हेर्दै जाँदाखेरि मेजर कुराहरू कानुनमा थुप्रै कुरा कानुनी कुराहरू छ, रिफर्म गर्ने कुराहरू छ। किनभने केही गर्छु भन्दाखेरि यति धेरै कानुनहरू बाधा छ कि कुनै विकासका कुरा, कुनै एक ठाउँमा बाटो बनाउँछु भन्यो भने सम्भव छैन, जलविद्युतको पनि सम्भव छैन, राष्ट्रिय निकुञ्जमा छिर्न पाइँदैन, हैन। त्यसले गर्दाखेरि यस्ता खालका कुराहरू छ। अर्को कुरा, यो देशलाई समृद्ध बनाउने, समृद्धिको मेन मूल आधार भनेको ऊर्जा हो भनेर प्रष्टसँगले आएको छ। र वास्तवमा त्यो आउँदै गर्दाखेरि हिजोका दिनदेखि हामीले भनिरहेका थियौँ, हैन, सबभन्दा पहिलो त कानुनी सुधारहरू गर्नुपर्छ, नीतिगत सुधारहरू गर्नुपर्छ भनेर हामीले भनिरहेका थियौँ। र नीतिगत सुधार भनेको कस्तो भने आजको दिनमा 16वटा मन्त्रालयभन्दा बढी जानुपर्छ। सरकारले जतिसुकै कुरा गरे तापनि यही आयो भने त फेरि सकिँदैन,
तपाईँहरूले एउटा जलविद्युत उत्पादन गर्न खोजिरहँदाखेरि 16वटा मन्त्रालयभन्दा बढीसँग समन्वय गर्नुपर्ने परिस्थिति छ अहिले,
त्यो खालको छ, होइन। त्यसले गर्दाखेरि हामीले के भनेका थियौँ भने हिजोदेखि, अझ मैले त धेरै पटक के भनेको थिएँ भने अब 10 वर्ष ऊर्जा दशक घोषणा गरौँ, 10 वर्षमा 30,000 मेगावाट उत्पादन गरौँ र ऊर्जाका क्षेत्रमा थुप्रै बाधा विभेदनहरू छन् र यो लाइसेन्सको अवधिमै यो लिनलाई प्रोसेस पुर्याउन 4-5 वर्ष लाग्छ। त्यस कारणले गर्दा ऊर्जा विकासको लागि ऊर्जा तथा पूर्वाधारका क्षेत्रहरूमा सङ्कटकाल लाउँ भनेर हामीले धेरै पटक भन्यौँ। त्यो भन्न खोजे
तपाईँले 10 वर्षसम्म सङ्कटकाल घोषणा गरौँ भनेर भन्नुभयो।
त्यो ऊर्जाको क्षेत्रमा यो सर्टेन फेरि यो देशभरि लगाउँ भन्न खोजे होइन, होइन। र अथवा नभए वान डोर पोलिसी लगाउँ भनेर अथवा वान विन्डो पोलिसी, ऊर्जा मन्त्रालयले हामी ऊर्जासँग सम्बन्धित ऊर्जा मन्त्रालयले स्वीकृति दिइसकेपछि यी 16वटा मन्त्रालय र यो 30वटा टेबल, त्यसपछि 230वटा विभाग, 200वटा टेबल धाइराख्नु नपर्ने खालको काम गर्नुपर्छ। किनभने हामीसँग समय छैन, 10 वर्षमा 30,000 मेगावाट बनाउने भन्ने खालको छ। र वास्तवमा यो कुरा प्रष्टसँगले 100 बुँदेमा आएको छ। त्यसपछि 18 बुँदाका सबै खालका पार्टीहरूको एउटा 18 बुँदे आएको छ हैन, त्यसमा पनि परेको छ। र अहिले नीति तथा कार्यक्रममा पनि वान डोर पोलिसी लागू गर्ने भनेर भनेको छ। र वन तथा भूमि सुधार, राष्ट्रिय निकुञ्ज, इज्जत बाधा अडचनहरूलाई हटाएर वान डोर पोलिसी लागू गर्ने भन्ने छ। यो मेन
सरकारले ल्याएको नीति तथा कार्यक्रमप्रति तपाईँहरू खुसी हुनुहुन्छ, विशेष गरी इपान खुसी छ।
त्यही त होइन, मेजर कुरा के छ भने इपानको मात्रै यो एजेन्डा नभएर यो देश बनाउने एजेन्डा भयो। यो देश बनाउनलाई त ऊर्जा मात्रै होइन नि त, त्यसो भोलि बाटो बन्ला, केबल कार बन्ला, उद्योग धन्दाहरूलाई सबैको लागि वान डोर पोलिसी लागू भयो भने वास्तवमा हामीलाई धेरै कुरा सहज हुन्छ। किनभने 10 वर्षमा विकास गर्ने भनेर सोच्ने, 5 वर्ष चाहिँ लाइसेन्सिङमा लाग्यो भने त सम्भव छैन। त्यसले गर्दाखेरि यो एउटा राम्रो कुरा भएको छ। र अर्को कुरा, हामीले विद्युत व्यापारको लागि निजी क्षेत्रलाई दिनु पर्यो भनेर हिजोदेखि हामीले भन्यौँ। किन भन्यौँ भन्दाखेरि लाइसेन्स झन्डै अहिले 25-30 हजार मेगावाटका लाइसेन्स बाँडेको छ। राज्यले हिजो पिपिए नगर्नेमा पुगिसकेको छ। त्यस कारणले गर्दा निजी क्षेत्रलाई खोलिदेऊ न त, सबैतिर ढोका बन्द गरिदिने हो भने त कहीँ पनि जान सकिँदैन। त्यस कारण विद्युत व्यापार निजी क्षेत्रलाई देऊ भनेर भनेका थियौँ। र अर्को कुरा, आयोजना पिपिए गरिदिएर जाऊ, पिपिए खोलिदेऊ भनेर भनेका थियौँ होइन। र हामीले अर्को कुरा ट्रान्समिसन लाइन, किनकि अब थुप्रै आयोजनाहरू हेर्ने हो भने बिजुली उत्पादन भइसकेको छ, ट्रान्समिसन लाइन छैन। त्यस कारण ट्रान्समिसन लाइन निजी क्षेत्रलाई बनाउन देऊ न, समयमा बनाउँछन् भन्ने खालका कुराहरू गरेका थियौँ। वास्तवमा अहिले हेर्दाखेरि यी सबै कुराहरू 180 दिनमा पिपिए गरिनेछ भनेर लेखेको छ। 100 बुँदे होइन, शासकीय सुधारका 100 बुँदे, 100 दिनमा 100 कुरा गर्नेमा। अर्को कुरा, विद्युत व्यापारमा निजी क्षेत्रलाई दिइनेछ भनेको छ, ट्रान्समिसन लाइनको दिइनेछ भनेको छ होइन, वान डोर पोलिसी लागू गर्ने छ भनेर भनेको छ होइन। र अर्को सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने, जस्तो हामीले हिजो एकदमै डिबेटको कुरा, जस्तो हामी अहिले 2049 सालको ऐन अनुसार अगाडि बढाएका छौँ र त्यही ऐनको कारणले गर्दाखेरि आज यति विकास भएर आजको दिनमा भन्ने हो भने 4300 मेगावाट बिजुली उत्पादन भएको छ। त्यसमा नेपालका निजी क्षेत्र तथा नेपाली जनताले 85% लगानी गरेका छन्। भनेपछि कति ठुलो हिस्सा छ। र यदि निजी क्षेत्र थिएन भने आज हामी यसरी लाइट बालेर यसरी हामी इन्टरभ्यू दिएर बस्न सक्ने स्थिति थिएन। इन्भर्टरमा बाँच्नु पर्थ्यो, अथवा इन्भर्टर पनि त्यो बिजुली आयो भने नै चल्ने हो। भारतलेबाट बिजुली आयो भने हामी लोड के अरे अलिकति अन्धकार मुक्त हुन्थ्यौँ, नत्र भने 18 घन्टै लोड सेडिङमा बस्नुपर्ने स्थिति थियो। त्यस कारण निजी क्षेत्रको ठुलो योगदान छ एउटा कुरा। र त्यसले गर्दाखेरि यो हामीले सधैँ नै सरकारलाई पिपिए गरिदेऊ, त्यसपछि के अरे विद्युत व्यापारलाई दियो, र यी 3-4वटा कुराहरू हामीले उठाएर आइरहेका थियौँ। र अहिले हेर्दाखेरि सरकारले अलिकति यसलाई सुनिदिएर अगाडि बढाए जस्तो देखिन्छ होइन। र यदि विद्युतलाई अगाडि नबढाउने हो भने, उत्पादनलाई अगाडि नबढाउने हो भने त्यसपछिका फर्दर अरू विकासका कुराहरू छन् नि, कुनै पनि सम्भावना छैन, कल्पनै गर्न सकिँदैन। किनभने आजको दिनमा हेर्नुहोस्, इरानमा समस्या पर्यो, ठुल्ठुला देशका वार पर्यो, समस्या भारतले भोगिरहेको छ, नेपालले भोगिरहेको छ र अन्य थुप्रै देशहरूले भोगिरहेको छ। हामी नेपालमा जति अहिलेको दिनमा हेर्नु हो भने तपाईँ बाटोमा पहिला यस्ता खालका समस्याहरू पर्दाखेरि बाटो बाटोमा सिलिन्डरहरू देखिन्थ्यो, लाइन लागेर बसेका हुन्थ्यो नि। यसपालि देख्नु भएको छैन होइन। त्यो नदेखिने कारण के हो भन्दा हामीसँग बिजुली छ, बिजुली भएकोले नदेखिया हो। यदि बिजुली थिएन भने के हुन्थ्यो होला त हामीले होइन। र अर्को कुरा, जस्तो अहिले अब कति ठाउँमा भाउ बढ्न थालिसक्यो, इन्धन पाइएन भनेर सिमेन्टका उद्योगहरू, के अरे अन्य रडका उद्योगहरू, अन्य उद्योगहरूले भाउ बढाउन थाले। यदि हामीसँग प्रशस्त मात्रामा बिजुली थियो भने उनीहरूले त बिजुलीमा पकाउँथे नि त, म त बिजुलीमा उद्योग चलाउँथे नि त, बिजुलीमा खाना पकाउँछन्, बिजुलीमा उद्योग चलाउँछन्। त्यसले गर्दाखेरि हामीले अब उत्पादनमा जोड दिनुपर्छ।
ठिक छ, बिजुलीको तपाईँको महत्त्व ठुलो छ, धेरै छ। जसरी तपाईँको चाहिँ ढुङ्गे युगदेखि आजसम्म आइपुग्दा विद्युतको मानव विकासका दृष्टिकोणले हेर्ने हो भने विद्युतको ठुलो महत्त्व छ, भूमिका छ र यसलाई अझै हाम्रो जस्तो तपाईँको चाहिँ देशमा विद्युतको अझै आवश्यकता छ। अहिले पनि कतिपय ठाउँमा विद्युत पुगेको छैन, त्यहाँ चाहिँ नि बच्चा बच्चीले पढ्न पाइरहेका छैनन्, उज्यालो छैन, त्यससँग विद्युतसँग सम्बन्धित हरेक कुराहरू भइरहेका छैनन्। यसको त महत्त्व छ। तर तपाईँहरू त्यसैलाई अन्त्य गर्नुपर्छ, अन्धकारलाई हटाएर उज्यालो बनाउनुपर्छ, हरेक नागरिकका घर उज्याला बनाउनुपर्छ भन्ने अभियानमा तपाईँहरू लाग्नुभयो, लामो समयदेखि लाग्नुभयो। आजसम्म आइपुग्दा के के कुरा खेप्नु पर्यो?
मैले सबभन्दा समस्या कुरा के भने, जस्तो आज हामी लोड सेडिङ मुक्त देश भन्छौँ हैन, लोड सेडिङ मुक्त भनेको बत्ती बाल्ने मात्रै हाम्रो प्रायोरिटी हो कि यो देश पुरै सबै कुरा ऊर्जाको मार्फतबाट चल्ने भन्ने कुरा एउटा कुरा क्लियर गर्नु पर्यो। जस्तो अहिलेको सरकारले त्यो कुरालाई लिएर अगाडि बढाएको छ। हुन त योभन्दा अगाडिको सरकारले पनि लान चाहिँ लगाएको थियो, 28,500 मेगावाट बनाउने भनेर ल्याएको थियो, तर आफ्नै सरकारले फेरि बजेट मार्फत टेक एन्ड पे भनेर ल्याइदियो, चाह्यो भने मात्रै किन्छु भन्न थाल्यो होइन। त्यसले गर्दाखेरि अहिले हामीलाई कम्तीमा चाहिने देशभित्र कति बिजुली चाहिन्छ त्यसको आइडेन्टिफाई गरौँ र कस्ता कस्ता खालका उद्योग धन्दाहरू, कल कारखानाहरू हामीले बिजुलीबाट चलाउन सक्छौँ, त्यसलाई 24 घन्टा बिजुली दिन सक्छु भन्ने खालको ग्यारेन्टी गरौँ राज्यले, र हाम्रा बिजुली बढीभन्दा बढी देशभित्र खपत गरौँ। र अब त्यसको लागि त बिजुली उत्पादन गर्नु पर्यो। उत्पादन नगरी आजको दिनमा सबै उद्योग धन्दा चलाउँछु भने बिजुली त छैन नि हामीसँग, भारतबाटै किनेर ल्याउने हो होइन। त्यस कारणले गर्दा अब यो असार साउन भदौ कहिलेकाहीँ पानी पऱ्यो भने जेठदेखि नै बढी हुन्छ होइन, बढी पानी बिजुली हुन्छ त्यो बेच्ने होला, तर 7-8 महिना बिजुली नै किन्ने हो हामीले।
नहर भत्किने
त्यस कारणले 12 महिना बिजुली नकिन्ने र हाम्रा बिजुलीले उद्योग धन्दाहरू चलाउने,
होइन। तपाईँहरू हुन त मेरा प्रश्नहरू धेरै छन्, त्यसमा जाउँला। यो सरकारले चाहिँ जुन गरिरहेको छ, अहिले जुन नीति ल्याइरहेको छ, यसमा तपाईँहरू खुसी हुनुहुन्छ? जे गर्न खोजिरहेको छ यसले सकारात्मक सन्देश प्रवाह गरिरहेको छ भन्ने लागिरहेको छ?
यस्तो हामीले थुप्रै कुराहरू गर्नुपर्छ यो क्षेत्रलाई अगाडि बढाउनको लागि र यो देशलाई अगाडि बढाउनको लागि भनेर हामीले भनेका थियौँ होइन।
यो सरकार चाहिँ तपाईँहरूको जुन त्यो हुटुटी छ त्यस हुटुटी अनुसार चलेको जस्तो देखिन्छ नीतिगत रूपमा सहजीकरण गरिदिने कुराहरूमा?
होइन, मैले भने नि हाम्रा थुप्रै कुराहरू यदि साँच्चै नै यो देशलाई रिफर्म गर्ने हो भने अलिकति देश ऊर्जालाई विशेष प्रायोरिटी दिनुपर्छ भनेको छु। तर संसारभरि हेर्ने हो भने ऊर्जा भएन भने सम्भव छैन। र अहिले हेर्दाखेरि ऊर्जालाई अर्थतन्त्र अगाडि बढाउने मेरुदण्डको रूपमा ल्याएको छ एउटा कुरा। र अर्को कुरा यी समस्याहरूलाई समाधान गर्नको लागि जति कानुनहरूलाई रिफर्म गर्नुपर्ने थियो होइन, अब ती सबै कुराहरू समेटेर 100 बुँदेमा ल्याएको छ र मलाई लाग्छ बजेटमा पनि त्यो आउँछ होला भन्ने लाग्छ होइन।
अब बजेट आउनु त केही दिन बाँकी छ होइन, बजेट आउँछ, बजेटमा चाहिँ के के कुरा समावेश गरिदियोस् भन्ने लागिरहेको छ?
होइन त्यो किनभने त्यो होइन मैले होइन हामीले यस्तो धेरै कुरा पनि मागेनौँ हामीले यसपालि। पहिलो कुरा त कानुनमा परिवर्तन गर्नु पर्यो। यो 16वटा मन्त्रालय धाउने काम छोडेर एकद्वार प्रणाली लागू गर्ने। तर के रहेछ भने बजेटमा लेखेर मात्रै हुँदैन त्यो होइन, त्यो त अध्यादेश ल्याएर फेरि संसदमा जानुपर्ने, फेरि यो सरकारले कानुन बनाएर जाने भन्न थाल्यो भने यो कानुन त फेरि वर्ष दिन जान्छ, 10 वर्षमा वर्ष दिन गयो भने त फेरि 9 वर्षमा धेरै कुराहरू सकिँदैन। त्यसले गर्दाखेरि त्यो अध्यादेश ल्याएर भए पनि त्यतातिर लाग्नुपर्छ सरकारले होइन।
त्यो टेक एन्ड पेको जुन प्रावधान छ त्यसलाई चाहिँ यो सरकारले हटाएर आउनुपर्छ भन्ने तपाईँको माग हो?
होइन यस्तो 30,000 मेगावाट बिजुली उत्पादन गरिनेछ 10 वर्षमा भनेर लेखेको छ। 30 वर्षमा अनि म बिजुली चाहिँ किन्दिनँ होइन, टेक एन्ड पेको आधारले गर्छु भन्ने हो भने त यो त फेरि त्यो 30,000 त होइन 3,000 पनि बन्दैन नि। त्यस कारणले गर्दा सरकार त्यतातिर लाग्दैन जस्तो लाग्छ मलाई। दुईवटा कुरा गर्छ। एउटा कुरा के गर्छ भने यो टेक एन्ड पेका आधारमा पिपिए गरिनेछ भनेर भनेको कुरालाई हटाउँछ। यो किनभने यो सरकारले बोलिराख्नुपर्ने कुरै होइन, विद्युत प्राधिकरणले हो म कति उत्पादन गर्छु, कति बिजुली खपत गर्न सक्छु र कति व्यापार गर्न सक्छु भनेर उसले गर्ने कुरा भएकोले त्यो बजेटमा लेख्नु पर्दैन थियो हिजोको दिनमा पनि होइन। र अर्को कुरा सरकारले एक्लै गर्न सक्दैन, सरकारले नसक्ने हो भने निजी क्षेत्रलाई पनि विद्युत व्यापार उत्पादन गर, ट्रान्समिसन लाइन बनाऊ र विद्युत नेपालभित्र खपत गर, बढी भएका खपत गरेर बढी भएका बिजुलीहरू चाहिँ बिक्री गर्नको लागि हामी तपाईँहरूलाई खुल्ला गरिदिन्छौँ भनेर, त्यो सहजीकरण गरिदिन्छौँ भनेर त्यो अनुसारले खुल्ला
सहजीकरण गरिदिन्छौँ भनेर। तपाईँ ट्रान्समिटर लाइन बनाउन पनि तयार हुनुहुन्छ? निजी क्षेत्र त्यो गर्न सक्छ?
होइन।
त्यो क्षमता छ निजी क्षेत्रसँग?
हामी के भने सरकारले लाइसेन्स बाँडिसकेको छ थुप्रै, अब खरबौँ खर्च भइसकेको छ। सरकारले यसलाई सहजीकरण गरिदिनुपर्छ कि भए जति लाइसेन्स सबै कति खर्च भएको छ त्यो अनुसारको सरकारले मूल्याङ्कन गरेर पैसा फिर्ता दिनुपर्छ। नत्र हो भने एउटा न एउटा कुनै न कुनै बाटो त खोलिदिनुपर्छ। अब एउटा बाटो खोलिदिने भनेको एउटा कुरा पिपी गरिदिएर अगाडि बढाइदिने, यति समयमा यति उत्पादन गर्ने भनेर। र दोस्रो कुरा मैले भनेको त यति गर्ने, यति मात्रै गर्न सक्छु है, अथवा 5000 मेगावाट मात्रै मैले अहिले तुरुन्तै लिन सक्छु, बाँकी कुरा तपाईँहरूले अगाडि बढ्नुहोस् है भनेर खोलिदिएर जानुपर्छ। एउटा कुरा, पहिलो कुरा उत्पादन लाइसेन्स दिइसकेको छ, उत्पादन हामी आफै गर्न सक्छौँ होइन। त्यसले सरकारले सहजीकरण गरिदिने मात्रै, नीति ऐन कानुन कार्यविधि के के हो त्यो ल्याएर सहजीकरण गरिदिने। र दोस्रो कुरा उत्पादन गरिसकेपछि ट्रान्समिसन लाइन चाहियो, त्यो बनाउनको लागि नीति बनाइदियो भने, कार्यविधि बनाउने, नीति बनाउने अथवा ऐन बनाउने के गरिदिने, त्यो बनाइदिएर एउटा मोडल बनाइदियो भने ट्रान्समिसन लाइन बनाउन सक्छौँ होइन। अब ट्रान्समिसन लाइन बनाइसकेपछि त्यो बिजुली खपत गर्नु पर्यो। देशभित्र खपत गर्नलाई राज्यले अहिले विद्युत प्राधिकरणले गरिरहेको छ। अब हामीले बेच्नुपर्ने हो भने हामी पनि बेच्न सक्छौँ उद्योग धन्दाहरूमा, नभए राज्यले म देशभित्र चाहिँ म मात्रै बिजुली बेच्छु है भन्यो भने पनि देश बाहिर बिजुली बेच्नको लागि लाइसेन्स दिनु पर्यो उसले हामीलाई, हामी बेच्न पनि सक्छौँ। भनिसकेपछि हामी उत्पादन गर्छौँ, ट्रान्समिसन लाइन गर्छौँ, विद्युत व्यापार गर्न सक्छौँ भनिसकेपछि निजी क्षेत्रलाई त्यो खालको बाटो खोलिदिनुपर्छ। र मलाई लाग्छ यसपालिको बजेटले अथवा बजेटमा आएन भने 100 दिने यो कार्यसूची छ, त्यो 100 दिन त पुग्न बाँकी छ।
कार्यसूची।
फेरि पिपी 180 दिनमा खोलिनेछ भनेको छ त अझै पर्खिन त बाँकी छ होइन। त्यसले गर्दाखेरि यी सबै कुराहरू सहज भएर जान्छ भन्ने मलाई लाग्छ अहिले चाहिँ। र अर्को कुरा चाहिँ हामीले अहिले गरिदिनु पर्ने चाहिँ उहाँ अब यी कुराहरू हामीले भनिराख्नु पर्दैन, सरकारले आफै लेखेकोले यी कुराहरू त पर्छन् भन्ने मलाई लाग्छ। किनभने अस्ति जुन खालको 100 बुँदे कार्यसूची आयो ती कुरा पनि त सरकारले आफ्नो सोचले अगाडि बढाएको हो नि त होइन। त्यसले गर्दा त्यो घोषणापत्र पनि त सरकारले एउटा प्रमुख पार्टीले जनतासँग गरेको बाचा हो, त्यो उहाँहरूले ल्याउनु भयो, 100 बुँदे ल्याउनु भयो, त्यसपछि बजेटको नीति तथा कार्यक्रममा ल्याउनु भयो भनेपछि बजेटमा पनि पर्छन् यी कुराहरू परेन। तर अर्को कुरा के छ भने यो 30,000 मेगावाट बनाउनको लागि पहिले 10,000 मेगावाट बनाउँदा 10 वर्षमा 10,000 मेगावाट बनाउने हुँदाखेरि केही सुविधाहरू छुटहरू दिएका थिए। किनभने यसमा अन्य उद्योग जस्तो होइन, 10-20 करोड 1-2 अरब लगाउने भन्ने होइन। 30,000 मेगावाट बनाउनको लागि झन्डै झन्डै 60-70 खरब चाहिन्छ। त्यो पैसा लगानी गर्नलाई आकर्षित हुने खालका केही योजनाहरू चाहिँ सरकारले ल्याउनुपर्छ। र अर्को कुरा, यो उद्योग भनेको केही वर्षपछि राज्यलाई फिर्ता गर्ने भनेर भनेको छ। अहिले राजसभाको घोषणापत्र 50 वर्षको बनाइनेछ भनेको छ, 50 वर्षपछि राज्यलाई फिर्ता गरिदिने हो होइन। र अन्य उद्योग भन्ने हो भने उसको त छोरा नाति सबै सधैँसँग उसकै हुने हो नि। त्यस कारण यो आयोजना र यो उद्योग र अन्य उद्योगमा फरक छ। त्यसले गर्दाखेरि राज्यले पहिला 10 वर्षको लागि ट्याक्स फ्री छुट दिएको थियो, अर्को 5 वर्षको लागि आधी छुट दिएको थियो होइन। र यो जस्तो ऐनमै 1% भन्सारमा के अरे इलेक्ट्रोमेकानिकलका सामानहरू ल्याउनलाई छुट दिएको थियो। त्यसपछि मर्मत सुधारमा पनि 1%मा ल्याउने भनेर ऐनमै व्यवस्था थियो। अनि यी कुराहरूलाई चाहिँ कन्टिन्युसली गरिदिनुपर्छ। र अर्को कुरा 70 खरब पैसा चाहियो नेपालीहरूलाई पनि यस क्षेत्रमा पैसा लगाउनुपर्छ है, लगाउँ लगाउँ भन्ने खालका वातावरण त राज्यले बनाइदिनु पऱ्यो नि। यो क्षेत्रमा लगाउनुहोस्, सुरक्षित पनि छ र यसमा नाफामूलक पनि छ भन्ने खालको त्यो खालको प्रेरणा सरकारले पनि दिनु पर्यो।
नाफामूलक पनि छ।
र सँगसँगै हाम्रा मात्रै पैसाले नपुग्न सक्छन्, विदेशीहरू आउन सक्छन्। विदेशमा संसारमा जस्तो भारतमा यति धनी धनी मान्छे छन् कि उनीहरू अमेरिकामा गएर लगानी गर्न सक्छन्, यहीँ लगानी गर्न आउँदैनन्, किन आउँदैनन् भनेपछि त्यस्तै खालका कानुन बाधक होलान्। त्यस कारण नेपालमा लगानी गर्न आऊ है, हामी लगानी मैत्री छ भन्न त भनेको छ फेरि त्यहाँ होइन। यो कुराहरू 100 बुँदेमा पनि छ, यो नीति तथा कार्यक्रममा पनि छ। यसलाई अझ सहज ढङ्गले यो अलिक सजिलैसँग पैसा ल्याउन सक्ने व्यवस्था पनि र सकिसकेपछि लान सक्ने व्यवस्था पनि बनाइदिनु पर्यो, एउटा कुरा मेजर कुरा। र अर्को कुरा यसमा परेको छ छन चाहिँ जस्तो उद्योग कल कारखानाहरूलाई सुरक्षाको व्यवस्था गरिदिने भनेर भनेको छ। जलविद्युतै अब उद्योग धन्दा भनेपछि त ऊर्जा के अरे ऊर्जा पनि पर्यो पर्न त, तर कतिपय ठाउँमा ऊर्जा भनेको चाहिँ अलिक रिमोट क्षेत्रमा पर्ने भएकोले ऊर्जाको लागि चाहिँ विशेष खालको सेक्युरिटी दिनुपर्छ।
पर्यो।
र किनभने यसमा चाहिँ लगानी पनि एउटा प्रोजेक्ट 1 खरबको हुन थालिसक्यो अहिले, 400-500 मेगावाटका निजी क्षेत्रले बनाउन थाले। कसैले कहीँ गएर खरब लगानी गर्दैछ भने करिडोर वाइज सुरक्षाका कुराहरू होलान् होइन। अब त्यो सानो सानो अवरोधले गर्दाखेरि धेरै धेरै दिन क्षति हुनसक्छ। त्यसले गर्दाखेरि राज्यले स्पेसल व्यवस्था चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँहरू अहिले जसरी राज्यको सकारात्मक त्यो भाइब पनि देखिराख्नु भएको छ, हिजो योभन्दा पहिलाका सरकारहरूसँग पनि पटक पटक तपाईँहरूले धेरै पटक समन्वय गर्नुभयो, सहकार्य गर्नुभयो, सम्झौताहरू पनि गर्नुभयो र कामहरूलाई अगाडि बढाउनका लागि लाग्नुभएको थियो। आज भनिराख्नु भएको छ यो सरकारसँग एउटा सकारात्मक भाइब्रेसन क्रिएट भएको छ, हामी गर्न सक्छौँ, सरकारले पनि हामीलाई गर्ने वातावरण क्रिएट गरिदिन सक्छ भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ, विश्वस्त हुनुहुन्छ। तर तपाईँहरूमाथि एउटा आरोप के लाग्छ भने कि कर्णालीमा अथवा सुदूरपश्चिममा अलिकति काठमाडौँबाट टाढाका ठाउँहरूमा त्यहाँ विद्युत उत्पादन गर्न सकिने अथाह सम्भावना छ। त्यहाँका ठुला ठुला नदीहरू, ठुला ठुला तपाईँको चाहिँ जलविद्युतका आयोजना बनाउन सक्ने खोलाहरू छन्, तर त्यसमा तपाईँहरू लगानी गर्न तयार हुनुहुन्न, लगानी गर्नुहुन्न, यहीँ बागमती वरिपरि मात्रै घुम्नुहुन्छ भन्ने छ। यो किन तपाईँहरूले यसो गरिराख्नुपर्छ भन्नुहोस् त?
सबभन्दा ठुलो कुरा के छ भने जस्तो लगानी गर्यो, लगानी गरेर उत्पादन गरेपछि त्यो बिजुली बजारसम्म पुर्याउने ट्रान्समिसन लाइनको व्यवस्था हुनु पर्यो पहिलो कुरा। र कतिपय ठाउँहरूमा होइन राज्यले बनाइदिनु पर्यो त्यो।
यो कुरा पनि राज्यको नीतिसँगै जोडिएको छ।
र अहिले कतिपय ठाउँमा हेर्नुहोस्, कर्णालीमा हेर्नुहोस्, अहिले आयोजनाहरू यति छन् कि यति पिपिएको प्रक्रियामा छन् कि ट्रान्समिसन लाइन बनिसकेका छैनन्। होइन, त्यस कारण ट्रान्समिसन लाइनले राज्यले पनि प्रायोरिटीका साथ राखेको छ अहिले। र अबको विकास भनेको सबै पश्चिम केन्द्रित छ देखिन्छ। र वास्तवमा यो जलविद्युत भनेको कस्तो कुरा रहेछ भने अन्य उद्योग, तपाईँ एउटा कुनै उद्योग खोल्यो, ठ्याक्क बाटो पुग्ने, 10 चक्के गाडी जाने, पिचको छेउमा विद्युत सरकारले पुर्याइदिनु पर्ने त्यस्तो ठाउँमा खोल्छन्। हामीले त त्यो हाम्रो आयोजनामा पुग्नलाई 50 किलोमिटर 100 किलोमिटरसम्म बाटो बनाएछन् मान्छेले। भनेपछि त्यो बाटो भनेको त पहिलो दिन रात जनताले प्रयोग गर्ने हो नि। त्यस कारण हामी उद्योग मात्रै बनाउँदैनौँ कि सँगसँगै विकासका कुराहरू पनि लान्छौँ। र त्यो बाटो त्यहाँ पुग्दै गर्दाखेरि बाटो मात्रै पुग्दैन नि, विकासका थुप्रै कुराहरू पुग्छन्।
हो, यातायात पुग्छ, यातायातसँग चाहिँ सामान स्रोतहरू पुग्छ, स्रोतहरू पुग्ला, त्यहाँबाट चाहिँ आयातका कुरा होला, यहाँबाट निर्यातका कुराहरू होला।
होइन यहाँ पहिलो होइन त्यो थुप्रो के अरे होइन होइन त्यो छ। अब आयमूलक कुराहरू गर्न थाल्छन् कतिले, पसलहरू खोल्न थाल्छन्, रेस्टुरेन्ट खोल्न थाल्छन्, होटेल खोल्न थाल्छन् बाटोमा होइन। त्यसै त्यहाँका मान्छेले रोजगार पाउँछन्। आजको दिनमा हामीले अहिलेसम्म नेपालमा 4300 मेगावाट बिजुली उत्पादन गर्यो, त्यसमा झन्डै झन्डै 3500 जति नेपालका निजी क्षेत्रले गरे होला। त्यति गर्दाखेरि पनि झन्डै झन्डै 3700 किलोमिटर बाटो नेपाली जनताले बनाइदिएछ, मतलब निजी क्षेत्रले बनाइदिएछ। त्यो त राज्यले गर्नु पर्थ्यो नि त होइन, निजी क्षेत्रले आफ्नो पैसाले लगानी गरेका छन्। भनेपछि हामी देश विकासको लागि पनि अगाडि बढ्छौँ। यो विद्युत उत्पादन गरेर नाफा कमाउन मात्रै गएका होइनन् भन्ने कुरा पनि सरकारले
यो विद्युतको क्षेत्रमा अहिलेको सबैभन्दा ठुलो चुनौती एउटा अर्थतन्त्रलाई मजबुत बनाउनु छ, अर्को चाहिँ रोजगारीको सिर्जना गर्नु छ। हामीले अर्थतन्त्रसँग जोडिएका विषयमा त सवाल गऱ्यौँ, यसले कति नाफा गर्न सक्छ, राज्यले तपाईँको चाहिँ त्यसको ट्याक्स कति लिन सक्छ अथवा ट्याक्सबाट कति नाफा लिन सक्ला, अथवा विद्युत बेचेर तपाईँको चाहिँ अन्तर्राष्ट्रिय बजारमा हामीले विद्युत पुर्याएर देशले कति नाफा ल्याउन सक्ला, यो पनि महत्त्वपूर्ण कुरा छ। र रोजगारी चाहिँ कति सिर्जना गर्न सक्छ आज तपाईँको विद्युत क्षेत्रमा?
जस्तो सरकारले अहिले हेर्दाखेरि 8 लाखलाई रोजगारी दिने भनेर भनेको छ नि, 30,000 मेगावाट बिजुली उत्पादन गर्ने भनेर लक्ष्य लिएर अगाडि बढ्यो भने यी सबै ढोकाहरू खोलिदिएर जाने हो भने 8 लाखभन्दा धेरै मान्छेहरूले रोजगार पाउँछन्। किनभने विद्युत एउटा चल्दै गर्दा
ऊर्जा क्षेत्रमै 8 लाख जना मानिसहरूले रोजगारी पाउने
होइन, त्यही त यो चल्दै गर्दा देश पुरै भाइब्रेट हुन्छ, देशमा भएका सबै कल कारखानाहरू चलाइदिन्छ यसले। किनकि जतिपय र मेटेरियलहरू चाहिन्छ यो त नेपालकै उद्योग धन्दा कल कारखानाबाट आउने हुन् होइन। इलेक्ट्रोमेकानिकल इक्विपमेन्ट मात्रै बाहिरबाट आउने, त्योभन्दा बाहेकका सबैका त्यो चाहिँ जस्तो बाहिरबाट ल्याउँछौँ हामी, अब इन्डिया, चाइना, युरोपतिरबाट, त्योभन्दा बाहेकका कुराहरू त सबै छत इँका, सिमेन्ट इँका, अन्य कुराहरू सबै इँका, साना साना कुराहरू पनि यहीँबाट आउँछन् होइन। त्यसले गर्दाखेरि यति अथाह मात्रामा आउँछ। अर्को कुरा, यो हामीले सोचेभन्दा फरक खालको देश हुन्छ 10 वर्षमा। अहिले होइन, जस्तो यस्तो मैले भने अहिले हामी ग्यास यति धेरै इम्पोर्ट गर्छौँ नि, प्रत्येक घरमा क्वालिटीको बिजुली पुर्याइदिन्छु उसको किचनमा भन्ने भयो भने सबैले ग्यास राख्दैन थियो होला, अल्टरनेट राख्थ्यो होला होइन।
कस्तो हुन्छ भन्नुहोस् त, यो देश कस्तो बन्छ?
सबैको उद्योगमा म बिजुली 24 घन्टा दिन सक्छु, मैले दिन सकिनँ भने म पेनाल्टी तिर्छु है भनेर राज्यले भनिदिने भने त्यही त उसले तैँले तेलको केही पनि राख्न पाउँदैनस् है, राखिस् भने म पनि पेनाल्टी तिर्छु, लिन्छु, बिजुली दिन सकेन भने म पनि पेनाल्टी तिर्छु भनेर भनिदिने हो भने अहिले डाटा सेन्टरको कुराहरू गरेको छ, उनीहरूलाई नेपालमा आऊ, डाटा सेन्टर राख, हामी तिमीहरूलाई चाहिने बिजुली हामी उपलब्ध गराउँछौँ भनेर त्यो खालको कमिटमेन्ट गर्न सक्नु पऱ्यो नि राज्यले।
त्यहाँ तेल दिन पर्दैन थियो होला, दिन्छौँ।
र अहिले हेर्दाखेरि यी सबै कुराहरू हामी गरिदिन्छौँ भनेर लेखाएको छ है फेरि राज्यले। अब के छ भने हामीले जे जे कुरा जसरी भनिराखेका थियौँ, यो देश साँच्चै परिवर्तन गर्नको लागि के के कुराहरूमा सुधार गर्नुपर्छ र ऊर्जा क्षेत्रलाई कसरी महत्त्व दिनुपर्छ भन्ने कुराहरू जुन कुराहरू गरेका थियौँ, वास्तवमा सबै कुराहरू वास्तवमा हामी त्यहाँ सरकारमा थियौँ भने पनि यीभन्दा धेरै राम्रो हामी पनि लेख्न सक्दैनथ्यौँ होइन। त्यस कारण सरकारले त्यसरी ऊर्जा क्षेत्रलाई महत्त्व दिएको छ र त्यो सँगसँगै बिजुली उत्पादन हुन्छ, खपत गर्छौँ हामी यहाँ, बढी भएका बिजुली त काहीँ न काहीँ बेच्नु पर्यो, त्यो बेच्नको लागि बजारको विस्तार गर्ने, बजार खोज्ने भन्ने खालका कुराहरू पनि गरेको छ। र वास्तवमा भारत, बङ्गलादेश नै हो बजार। र आज सबभन्दा राम्रो कुरा के भएको छ भने के अरे इरानले गर्दा, इरानको समस्याले गर्दाखेरि हामीलाई जसरी यो कहिले तेल अहिले पैसा बढिरहेको छ होइन, कहिले ग्यास पाइँदैन, भारतमा त झन् त्यत्रो जनसङ्ख्या छ, झन् ठुलो समस्या होला नि त उसलाई। यदि साँच्चै हामीले नेपालमा ऊर्जाको विकास गर्ने, उत्पादन गर्ने हो भने उसलाई त नेपालको ऊर्जाभन्दा सुरक्षित ऊर्जा त कहीँ पनि छैन नि त होइन। वार पनि इरानको जस्तो वार भएर नपाउला भन्ने पनि छैन। र हामीलाई पनि हामीसँग उत्पादन गरेको बढी भएका बिजुली उसलाई बेच्न पाउने हो भने हामीलाई पनि सुरक्षित व्यापार भयो होइन। त्यसले गर्दाखेरि अब भारत सरकारसँग कुरा गर्नुपर्छ। अहिले सरकारले 30,000 मेगावाट त हिजोको परिस्थितिमा भन्यो, त्यतिखेर अमेरिका इरानको वार थिएन, अब त हामी 50,000 मेगावाट बेच्नको लागि पहल गर्नुपर्छ
हाम्रो त्यति ऊर्जा चाहिँ बिक्री गर्न सक्ने क्यापासिटी छ, किन्न सक्छन् मानिसहरू, देशहरू, अन्य देशहरू?
होइन। किन्नलाई त यस्तो होइन, यस्तो 4-5 लाख मेगावाट बिजुली खपत हुने ठाउँमा हामी 50
खपत हुने क्षेत्र चाहिँ के के हो, कहाँ छ?
होइन, भारतमा, बङ्गलादेशमा होइन, अहिले चाइनातिरको पनि ट्रान्समिसन लाइन बन्यो भनेको छ होइन, बन्न सुरु गर्यो भनेको छ। त्यस कारण बजार छ, हामीले त्यो बजारमा पुऱ्याउँछौँ भन्ने खालको कुरा चाहिँ गरेर जानुपर्छ।
जस्तै तपाईँले यो उत्पादन गर्ने भनिरहँदाखेरि उत्पादनका लागि त लगानी चाहिन्छ, त्यो लगानीको बन्दोबस्त कसरी गर्ने त? राज्यले गर्ने हो कि तपाईँको चाहिँ यो निजी क्षेत्रले गर्ने हो कि आम नागरिकले लगानी गर्ने हो कि विदेशी अथवा लगानीकर्ताहरूलाई भिर्त्याएर गर्ने हो कि कसरी लगानी बढाउने?
त्यही त मैले अघिदेखि भने, पहिलो कुरा नीतिगत सुधार गरिदिनु पर्यो। राज्यले लगानी गर्ने लगानीमय वातावरण बनाइदिनु पर्यो, सिर्जना गर्नु पर्यो, त्यो चाहिँ राज्यको काम हो होइन। त्यसमा चाहिँ पैसा भनेको त आजको दिनमा 80 लाख नेपालीले लगानी गरेका छन् यो क्षेत्रमा। उनीहरूले अलिकति लगानी बढाउने हो, जसले 1000मा पनि सेयर पाइन्छ नि, 10 किता सेयर, 1000 लगानी गर्नेले 3000 लगानी गर्छ होला, 1 लाख गर्नेले 3 लाख गर्छ होला होइन।
त्यसले गर्दा नेपालभित्र पनि थुप्रै पुँजीहरू सङ्कलन गर्न सकिन्छ। त्यो सँगसँगै विदेशमा बस्ने नेपालीहरू छन्, विदेशमा काम गरिरहेका नेपालीहरू छन्, त्यहाँबाट पनि थुप्रै आउँछ। नेपालका ब्याङ्कहरू छ नि, जस्तो यो थुप्रै ब्याङ्कहरू, जस्तो अहिले हामीले धेरै पटक भन्यौँ, जस्तो आर्मीकोसँग पैसै पैसा छ, कतिपय उसले फ्रिज भएर ब्याङ्कमा ब्याज खाएर बसेका पैसाहरू छन्, बिमा कम्पनीहरूसँग पैसा छ, यी पैसाहरूलाई पनि विकासमा लगानी गर्नु पर्यो। अर्को कुरा, सँगसँगै हामीलाई पैसा पुगेन भने विदेशबाट पैसा ल्याउनका लागि सहज खालका नीति नियम बनाइदियो भने त्यसको लागि पनि हामी नै पहल गर्छौँ। त्यस कारण पैसा समस्या होइन, नीतिगत समस्या चाहिँ समस्या हो। त्यसलाई सुधार गर्नेतिर सरकारले गएर साँच्चै नै अलिकति वेलकमिङ वातावरण बनाउने हो भने यसलाई अगाडि बढाउन सकिन्छ भन्ने लाग्छ।
हस्, महत्त्वपूर्ण समय दिएर यहाँसम्म आइदिनु भयो, यसका लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि विशेष यो बजेटको अगाडि थुप्रै कुराहरू गरियो र मलाई लाग्छ सरकारले अलिकति पोजिटिभली यो क्षेत्रलाई अगाडि बढाउँछ होला भन्ने मलाई लाग्छ। हस्, धन्यवाद।
हस्, आदरणीय दर्शकवृन्द, आजको साक्षात्कार यति नै। म लक्ष्मीप्रसाद न्यौपाने बिदा हुन चाहन्छु। हस्त नमस्कार।